ल।
Happy Christmas.
हामी थपडी मारिदिउँ न यति बेला उहाँहरूको लागि।
Hello and welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई मेरो च्यानल अनि मेरो भ्लगमा वेलकम छ। र सर्वप्रथम है, मेरो भ्लग मार्फत तपाईँ सबैजनालाई wish you happy Merry Christmas है। र आज चाहिँ क्रिसमस डे र हामी पनि क्रिसमस सेलिब्रेसन गर्नको लागि चाहिँ हामी फ्यामिली रेडी भइसकेर अब चाहिँ हिँड्नु लागिरहेको छ। 2025को एउटा हाम्रो क्रिसमस एकदमै ग्रान्ड हुनेवाला छ है। चर्चमा धेरै प्रोग्रामहरू छ, धेरै गेस्टहरू आउनेवाला छ है। र हामी सबै रेडी भएर यहाँ हाम्रो नानीहरू, ओइ, हाम्रो नानीहरू रेडी भएर अब चाहिँ हामी निस्किरहेको छौँ, फ्यामिली रेडी हुँदैछ है। र आज चाहिँ अब हाम्रो प्रोग्राम एकदमै ग्रान्ड हुनेवाला छ चर्चमा है, हाम्रो चर्चमा। र हामी एकदमै उत्साह मनाउनेछौँ। र मेरो फुल भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुनेछ आजको प्रोग्राम कस्तो, के कस्तो हुने रहेछ, तपाईँहरूले मेरो भ्लग मार्फत हेर्न सक्नुहुनेछ है। अन्तिमसम्म हेरिदिनुहोस् आजको भ्लगलाई। र आज भने चाहिँ हाम्रो यहाँ क्रिसमस डेमा चाहिँ एकदमै नयाँ नयाँ लुगाहरू लगाएर सबैजना एकदमै खुसी भएर एकदमै खुसियाली मनाउँदै है। हामीभन्दा पनि विशेष पनि अब घरको आमाहरू चाहिँ एकदमै नयाँ नयाँ लुगाहरू लगाएर क्या एकदमै उनीहरू चाहिँ एक्साइटेड क्या, नानीहरू भयो है, एकदमै एक्साइटेड हुन्छ यो समयमा चाहिँ। र नयाँ नयाँ लुगाहरू लगाएर नयाँ नयाँ है राम्रो राम्रो प्रोग्रामहरू पार्टिसिपेट गरेर आज चाहिँ एकदमै राम्रो प्रकारले हामीले चर्चमा चाहिँ जहिले पनि जुनै वर्ष पनि एकदमै रमाइलो गर्ने गर्छौँ है। र त्यसरी नै आज पनि हामी एकदमै रमाइलो गर्नेवाला छौँ है, रमाइलो हुनेवाला पनि छ है, र रमाइलो गर्ने पनि छ। तपाईँहरूले यो भ्लगलाई एकदमै अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोस्। हामी पनि रेडी भइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ है। र घरमा पनि अब हामीले यसरी एकदमै मजाले है, जस्तै प्रकारले भए पनि एकदम मजाले इन्जोयमेन्ट गरिरहेछौँ, रमाइलो गरिरहेछौँ। हेरिदिनुहोस् यो भ्लगलाई अन्तिमसम्म। अब गएर चाहिँ त्यहीँ गएर चर्चमा गएर स्टार्ट गर्नेछु ल आजको भ्लग। र अहिले भने चाहिँ अब हामी चर्च पनि आइसकेको छौँ। र आजको चाहिँ अब हाम्रो चाहिँ सबै कामहरू डिस्ट्रिब्युट भइसकेको छ। र मेरो र अनि हाम्रो एकजना रबर्ट दाजुको चाहिँ हामी मिडिया पर्सन पनि है, हामीलाई चाहिँ लगाइदिनु भएको छ। र अब हामी चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा पनि गर्नुपर्छ है। र अहिले चाहिँ हामी चर्च आइसकेका छौँ। र यहाँ चर्चको नजारा चाहिँ यहाँनिर छ है। र चर्च चाहिँ डेकोरेट भइसकेको छ एकदमै भव्य रूपमा। प्रायः मण्डलीहरू अघि आइसक्नु भएको छ है। र हामी चाहिँ अब चर्चतर्फ जाँदैछौँ। र उहाँ त र हाम्रो यहाँनिर चाहिँ क्याटरिङ टिम चाहिँ अघि आएर रेडी, खानाको लागि रेडी पनि गर्नु थालिसक्यो है। यो चाहिँ हाम्रो क्याटरिङ टिम अघि आइपुगेछ। जय मसीह सबैजना। जो भाउजू पनि एकदमै राम्रो भएर आइपुगेछ। मेरी क्रिसमस, जय मसीह, मेरी क्रिसमस। अरे साथीभाइहरू सबै, जय मसीह अङ्कल, जय मसीह दाजु, जय मसीह। हाम्रो यहाँ सबै क्याटरिङ टिम पाक्ने भयो त। ब्लक साइज बिहानै रेडी हुन्छ नि यो प्रकार। रेडी। रेडी हाम्रो यहाँ क्याटरिङ टिम। जय मसीह, मेरी क्रिसमस बहिनीहरूलाई। र आज चाहिँ हाम्रो प्रोग्राम चाहिँ यहाँबाट स्टार्ट आउटिङ प्रोग्राम हुनेवाला छ है। र एकदमै मजाले सजिएको छ है हाम्रो आजको हाम्रो यो क्रिसमस प्रोग्राम चाहिँ यहाँबाट। यहाँ चाहिँ हाम्रो चिया खाजा। जय मसीह भाउजू, ह्याप्पी क्रिसमस। र हाम्रो यहाँ बिहानै खाजा चियाको लागि पनि रेडी भइसकेको छ। र कपी गरेको र यहाँबाट चाहिँ सेम टु you. र हाम्रो क्रिसमसको हाम्रो सबैजना मण्डलीहरू आउनुहुँदैछ। जय मसीह, ह्याप्पी क्रिसमस, जय मसीह बडाबडी। र हाम्रो आजको हाम्रो प्रोग्राम चाहिँ यहाँनिर हुनेवाला छ है। र क्रिसमसको एकदमै रमाइलो है, सेन्टा क्लज एकदमै अर्ग्यानिक पारामा, अर्ग्यानिक टाइपमा बनिएको रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ है। र यसरी आज एकदमै सजिसकेको छ सेन्टा क्लजहरू है। आजको हाम्रो प्रोग्राम चाहिँ यहाँबाट सुरु भएको छ है, यो प्रकारले। र अहिले भने चाहिँ हाम्रो क्रिसमस मोज छ है, एकदमै धमाधम एकदमै राम्रो प्रकारले डेकोरेट भइसकेको छ हाम्रो यो भाइ बहिनीहरूले है। र अब हाम्रो केही क्षणमा चाहिँ आजको क्रिसमस सेलिब्रेसन हुन लागिरहेछ र क्रिसमसको अब केही क्षणमा स्टार्ट। उयो भएन।
टिम र आजको चाहिँ मेन हेड कुक। कस्तो प्रिपेरेसनहरू हुँदैछ आज
एकदमै राम्रो हुँदैछ।
क्यान्टिन टिममा?
पर्क चिकन पाक्दैछ अब है, खाना बाँकी पाक्नु, खाना बादमा छ।
दुई तिनवटा आइटम छ, दुई तिनवटा आइटम पाक्दैछ है।
हजुर, आइटम छ, चारवटा आइटम छ हाम्रो।
हजुर,
दाल छ, खाना छ, सब्जी अनि मासु, पर्क चिकन।
एकदमै मिठो मिठो आजको हाम्रो गेस्टहरूलाई मिठो मिठो खुवाउने।
राम्रो राम्रो बनिराखेको छ है। र हामी सबैजना मिलिजुली यहाँनिर काम गरिराखेको छौँ, म मात्रै होइन।
हजुर हजुर, मिठो मिठो पाक्दैछ, दामी दामी है। र यो प्रकारले हाम्रो यहाँ किचन क्यान्टिन टिमले एकदमै मिठो मिठो पकाउनु हुँदैछ है। ल यसरी हाम्रो
कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्। नयाँ बालकले आनन्द ल्याउँछ, खुसी अझ उहाँको जीवितताले येशू जीवित भए
पाल्छेन बहिनीलाई ह्याप्पी क्रिसमस, जय मसीह।
हामी परमेश्वरको प्रशंसामा हामी अघि बढ्दै जानेछौँ यस घडी। तपाईँ ताली बजाउन सक्नुहुन्छ, हामीसँग गाउन सक्नुहुन्छ परमप्रभुको लागि। Hallelujah. Praise the Lord. रातहरूमा नराख भरोसा भन्नुहुन्छ परमप्रभु, सम्राटहरूमा नराख भरोसा भन्नुहुन्छ परमप्रभु। एक मुठी सास माथि के गर्छौ आश, एक मुठी सास माथि के गर्छौ आश, आदिदेखि अनादिसम्म म राजा हुँ, मेरो सुरु अन्त छैन, म हुँ जो म हुँ भनी भन्नुहुन्छ हाम्रो परमप्रभु, भनी भन्नुहुन्छ हाम्रो परमप्रभु। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, है उसका नाम, येशू है उसका नाम, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। पानी पे चलता है, भीड़ को खिलाता है, पानी पे चलता है, भीड़ को खिलाता है, शैतान भी डरता है।
यीशु है उसका नाम, यीशु है उसका नाम, तो करो जय जयकार। म हुँ येशूको, औ येशू मेरा। संसारमा अरू केही थोक चाहिँदैन।
Very good morning. अनि 2025 क्रिसमस ऋतुको तपाईँहरूलाई आशिषमय शुभकामना। फेरि पनि परमेश्वरले हामीलाई आजको दिन दिनुभएको छ। विगत 2024मा हामीले यसरी नै क्रिसमस दिनलाई मनाउँदै थियौँ। समय साह्रै छिटो बित्छ। अनि यो एक वर्षको अन्तरालमा हामी जीवनको भिन्न भिन्दै परिस्थितिहरूबाट भएर गयौँ। कति बेला जीवनले हामीलाई तल लिएर गए, कति बेला जीवनले हामीलाई माथि लिएर गए। हामी कतिदेखि सदाको लागि बिछोड्यौँ, कतिसँग फेरि पनि हामी जोडियौँ। जे जस्तै भए पनि परमेश्वरले हामीलाई आजको दिन देख्ने मौका दिनुभयो। हामी सबैजना हामीलाई विश्वास गर्ने ईश्वरप्रति हामी आस्था राख्छौँ र उहाँलाई धन्यवाद चढाउँदै हामी फेरि पनि आजको दिन यो ठाउँमा भेला भएका छौँ। र हाम्रो भेला भएको मुख्य कारण हामीले विश्वास गरेको हाम्रो त्रिएक परमेश्वर हुनुहुन्छ। हामीले आजको क्रिसमस उत्सवको कार्यक्रमलाई अगुवाई सुरु गरिसकेका छौँ। फेरि पनि हामी आजको यो कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि हामी आजको सुरुको हामी प्रार्थना गर्न चाहन्छौँ। म यति बेला निवेदन गर्न चाहन्छु आदरणीय दाजु हाबिल लेप्चाज्यूलाई अघि आइकन आजको कार्यक्रमको सुरुको प्रार्थना गरिदिनु हुन, अनि हामी उहाँको प्रार्थनामा सहभागी हुनेछौँ।
जीवित अनि दयालु परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरलाई यो बिहानी हामी धन्यवाद दिन्छौँ। र आजको यो 25 डिसेम्बर 2025को यो उत्सवमा, यो समारोहमा, यो पण्डालभित्र जति पनि तपाईँका गेस्टहरू हुनुहुन्छ, अतिथिगणहरू हुनुहुन्छ, आमन्त्रित तपाईँको छोराछोरी हुनुहुन्छ, अनि जतिजना पनि आउँदै हुनुहुन्छ, अनि तपाईँको मण्डली, तपाईँको गुरुजन हरेकको साथमा आजको दिनको सम्पूर्ण सङ्गतिमा तपाईँ होइबक्सिनुहोस्। यसलाई माया गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
मैदानभित्र भेला भइसक्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हामी कम्जेर मण्डली परिवारको तर्फबाट धेरै खुसीसँग हृदय खोलेर हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो एउटा सानो निमन्त्रणामा तपाईँहरूले आजको बहुमूल्य दिनको समयलाई छुट्याइदिनु भयो अनि तपाईँहरूप्रति हामी धेरै नै आभारी छौँ। तपाईँहरूको मुहारलाई, तपाईँहरूको परिवारलाई, तपाईँको उपस्थितिलाई हाम्रो बिचमा पाउँदै गर्दाखेरि साँच्ची नै हामीले आजको कार्यक्रमलाई सफल बनेको हामीले महसुस गरेका छौँ। कार्यक्रमको प्रस्तुति जस्तोसुकै रहोस्, तर तपाईँको उपस्थितिले हामीलाई अझ धेर आनन्द थपिदिएको छ। र आजको यो क्रिसमस कम्जेर क्रिस्चियन परिवारद्वारा आयोजित आजको क्रिसमस उत्सवमा हामी फेरि पनि तपाईँहरू सम्पूर्णलाई हामी परिवार पक्षबाट, मण्डली परिवार पक्षबाट हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामीले अगावै तपाईँहरूलाई खदामाला अघिबाट नै गरिसकेका छौँ, तर पनि हाम्रो तपाईँको नाउँ, तपाईँको परिवारलाई यसो सम्बोधन गर्न हामीलाई अझै उचित लाग्छ। अनि हामी त्यसरी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग फुरुनबाट आदरणीय दाजु लालबीर, हामीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हामी यसरी नै हाम्रो टेकलाल बडा अनि उहाँको परिवार हामीसँग हुनुहुन्छ। हामी तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ। हामीले हाम्रो नामाङ्कनको सूचीमा हामीले देख्दै थियौँ श्रीमती आशा राई फुरुनबाट, उहाँ हामीसँग आज जोडिनु भएको छ। अनि यसरी नै अन्जिला मुखिया फुरुनबाट नै। तपाईँहरूलाई फुरुनको क्षेत्रबाट आजको बिहानीको समय यो ठाउँमा पाउँदै गर्दाखेरि हामी आनन्दित बनेका छौँ र तपाईँहरू सम्पूर्णलाई आजको क्रिसमस उत्सवमा हामी स्वागत गर्न चाहन्छौँ। हामीले तपाईँलाई आज उत्सवमा हामीले तपाईँलाई जोडेको चाहिँ तपाईँ हाम्रो परिवारको एउटा भाग हुनुहुन्छ, एउटा गाउँको भाग हुनुहुन्छ, अनि तपाईँसँग जोडेर रमाउन आज इच्छा लाग्यो। अनि यसरी हामीले तपाईँलाई निम्तायौँ अनि तपाईँहरू आइदिनु भयो। तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कम्जेर, लोवर कम्जेरबाट हामीले बोलाइएका परिवारहरू, भाइ हर्कवीर सुब्बा, अनि यसरी नै दाजु तोप्गे लेप्चा अनि उहाँको परिवार, यसरी नै सुभाष बराइली अनि उहाँको परिवार, रवि दाजु अनि उहाँको परिवार, मणिकुमार दाजु अनि उहाँको परिवारहरू, तपाईँहरू कतिजना जोडिनु भएको छ, हामीसँग हुनुहुन्छ। यसरी नै मङ्पुबाट पदम साल्मे अनि उहाँको श्रीमती मिनु कला राई, अङ्कल आन्टीहरू पनि हामीसँग हुनुहुन्छ। र तपाईँहरूले पनि आजको क्रिसमस चाहन्छौँ। र भर्खरै मात्र आइपुग्नु भएको छ हाम्रो आदरणीय दिदी सपना तामाङ, हाम्रो कासियङ ग्राम पञ्चायत प्रधान उहाँ हुनुहुन्छ। र तपाईँलाई पनि आजको भेलावाहीमा हामी कम्जेर मण्डली परिवार स्वागत गर्न चाहन्छौँ। तपाईँको उपस्थितिले हामीलाई एउटा अझै, के भनौँ, खुसी दिएको छ। र आजको दिन सायद प्रथमपल्ट हामी तपाईँसँग यसरी परिवार जोडिरहेका छौँ। र स्वागत छ तपाईँलाई पनि। र हामीसँग हाम्रो अति आदरणीय, म त पहिल्यैदेखि अनम भन्दै गरेको हाम्रो सुकमित लेप्चाज्यू, श्रीमती सुकमित लेप्चाज्यू, पेदोङ खण्ड विकास समिति भाइस चेयरम्यान, यहाँ अनम पनि, आदरणीय अनम पनि हामीसँग हुनुहुन्छ। तपाईँलाई पनि हामी आजको भेला वाइमा एकदमै कम्जेर मण्डली परिवारबाट स्वागत गर्न चाहन्छौँ। मेरो अति आदरणीय अकु नेर्जाङ लेप्चा, उहाँ पनि हामीसँग हुनुहुन्छ। उहाँ प्रेसिडेन्ट, लेप्चा अर्गनाइजेसन दामसुङ ब्रान्च, उहाँ हामीसँग हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसरी तपाईँको उपस्थितिले आजको भेला वाइमा सुनमा सुगन्ध थपेको जस्तै हामीलाई रमाउनमा अझै धेरै उत्साह मिलेको छ। र आजको दिन फेरि पनि तपाईँहरू चेलीहरू रमाउने एउटा नाच्ने नम्बर्सहरू हामीले तयार गरेका छौँ र हामी आशा गर्छौँ तपाईँहरूले आजको कार्यक्रममा हामीसँग सुरुदेखि अन्तसम्म रमाउँदै तपाईँहरू सहभागिता बनिदिनुहुन्छ भनेर हामी आशा गरेका छौँ। र यति बेला भने हामी आजको कार्यक्रमलाई फेरि पनि अघि बढाउँछौँ। सायद मैले कसैको नाउँलाई भुलेँ भने क्षमा चाहँदै फेरि पनि समग्रमा तपाईँहरू सम्पूर्णलाई, सम्पूर्णलाई, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र यति बेला तपाईँहरूलाई एउटा कुरा चाहिँ म गर्न लगाउँछु, तपाईँहरू वरिपरि फर्किएर एका दुस्रालाई आजको कार्यक्रममा तपाईँलाई स्वागत छ है भनिदिनुहोस् न तपाईँहरूले। धेरै समय हामी र यति बेला आदरणीय दिदीलाई हामी अघि बढाउन चाहन्छौँ। सम्बन्धी सबैले चाहिँ ताली बजाइकन हामी
आज यस क्रिसमस सेलिब्रेसन 2025 कम्जेर चर्चमा उपस्थित हुनुभएका सम्पूर्ण गाउँका दाजुभाइ, दिदीबहिनी, साथसाथै साना साना भाइ बहिनीहरू, साथै गाउँका आमा बाबा, साथसाथै हाम्रो पञ्चायत समितिका भाइस चार शब्द राख्न दिनुभयो है। तपाईँहरूले दिनुभएको माया म कहिले भुल्ने छैन है। तपाईँहरूले मलाई यति साह्रो माया गरेर सम्मानसहित टोकन अफ लभ पनि दिनुभयो है। विशेष धन्यवाद दिन चाहन्छु कम्जेरका चर्चका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथसाथै सम्पूर्णलाई नै। धेरै कुरा रूपले एकदमै दिनभरि नै टाइम दिएर मनाउँछु भन्दै बाचाको साथ है, मेरो दुई चार शब्द यहीँ राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र यति बेला भने हामी एउटा यति बेला नानी याङछेन अनि उहाँको दललाई हामी यति बेला यो समय दिन चाहन्छौँ र त्यसपछि बहिनी परमेश्वरले धेरै आशिष गरून्। यी नानीहरूले शैक्षिक कुरामा मात्रै होइन, तर सामाजिक यस्ता असल कुराहरूमा पनि भाग लिएको देख्न पाउँदा अनि यिनीहरू यसरी एउटा राम्रो केयरभित्र हुर्किँदै गरेको देख्न पाउँदाखेरि हामी अति नै परमेश्वरप्रति धन्यवादी छौँ र नानीहरूलाई धेरै धन्यवाद छ। र यति बेला हामी एउटा एकल गायनलाई सुन्नेछौँ र यो समय म बहिनी सञ्चलमितलाई दिन चाहन्छु। अहिले अघि आइकन आफ्नो प्रस्तुतिलाई हामी माझ राखिदिनुहुनेछ र बहिनी सञ्चलमितलाई हामी यो समय दिन चाहन्छौँ। तपाईँ जहाँ पनि हुनुहुन्छ, चाँडै गरी आफ्नो अगाडि आएर आफ्नो प्रस्तुतिलाई।
जय मसीह।
महोत्सवमा हामी तपाईँको वचनबाट सुन्न लागिराखेका छौँ। तपाईँको वचन चाहिँ जिउँदो छ प्रभु। सबै कुरो टलेर जान्छ, हामीले आँखाले देख्दै गरेको कुरा सबै कुरो टल्छ, तर तपाईँको वचन कहिले पनि टल्दैन। तपाईँको वचनको बिन्दु पनि टल्छौँ। यो समय तपाईँको हातमा जिम्मा दिँदै
यस 25 तारिक डिसेम्बर 2025
क्रिसमसको मेसेज
हामी कमजोर क्रिस्चियन मण्डली परिवारले प्रभु येशू ख्रीष्टको जन्मदिनलाई महोत्सवको साथ मनाउने फैसला गर्‍यौँ। अनि हाम्रो निमन्त्रणालाई, सानो कागजको टुक्रामा लेखी पठाएको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यस कमजोर क्रिस्चियन मण्डलीको प्राङ्गणमा आफ्नो उपस्थिति दिन सफल हुनुभएका हाम्रो अति आदरणीय आजको मुख्य अतिथि महोदया, कासियोङ ग्राम पञ्चायत प्रधान श्रीमती सपना तामाङज्यू, जसले हामीलाई पुरा समय दिन सक्नु भएन उहाँको अस्तव्यस्तको कारणले गर्दा, विशेष गरेर उहाँको बाबु, उहाँको आपा सिकिस्त हुनुहुन्छ भन्ने खबर प्राप्त भयो। तसर्थ उहाँको आफ्नो परिवारलाई भेट्नको निम्ति आफ्नो माइत घर जानुपर्ने भएको हुनाले हामीलाई छोटो समय दिइकन उहाँ फर्किजानु भएको छ। यसरी नै विशिष्ट अतिथि पेदोङ खण्ड विकास समिति उपसभापति श्रीमती सुकमित लेप्चाज्यू अनि लेप्चा समुदायलाई अघि बढाउँदै गर्नुभएका सभाध्यक्ष श्रीमान नेर्जाङ लेप्चाज्यू, साथै आमन्त्रित सबै विशिष्ट अतिथिहरूमा म आज क्रिसमसको सन्देश तपाईँ कहाँ ल्याउन लागिराखेको छु। यो क्रिसमसको दिनमा क्रिसमसको बारेमा हामीले चर्चा गरेनौँ भनेदेखिलाई अवश्य पनि यो कार्यक्रम अधुरो रहन्छ। तसर्थ तपाईँसँग सारा विश्वले, सारा इसाई समुदायले अनि सारा संसारमा बसोबासो गर्दै गरेका मानिसहरूले किन क्रिसमस मनाउँछन्, यसको वास्तविक अर्थ के हो त, यसको बारेमा छोटो समय तपाईँसँग उभिएर क्रिसमसको बारेमा चर्चा गर्ने मैले फैसला गरेको छु। सारा विश्वभरि छरपष्ट भएर बसेका इसाई दाजुभाइ दिदीबहिनीहरूले पठन पाठन गर्दै गरेको बाइबल धर्मशास्त्र, जसलाई हामी इसाईहरूले आफ्नो धर्मशास्त्रको रूपमा मानिलिन्छौँ र विश्वास गर्छौँ। धर्मशास्त्रको एउटा खण्ड मत्तीको किताब 1 अध्यायको 23 पदले यसरी बताएको छ, "हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।" क्रिसमस बाइबल पढ्दै गर्दा क्रिसमस भनेको परमेश्वर सारा स्वर्गको वैभवलाई, स्वर्गको सुख र सुविधाको ठाउँलाई छोडेर पापी मानवसँग बास गर्न आउनुभएको दिनलाई क्रिसमस भनेर भनिन्छ।
क्रिसमसको केक हामी माझ आइपुगेको छ र केकको निम्ति साथी अथर अनि भाउजू अनुकालाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। हरेक वर्ष तपाईँले क्रिसमस, यो वर्ष अलिक ठुलो अझै आएछ, तपाईँको व्यवसायमा पनि आशिष गरून्। यति बेला हामी केकलाई काट्नेछौँ। हामी थपडी मारिदिउँ न यति बेला उहाँहरूको लागि। धेरै धन्यवाद छ। हामी हाम्रो बोजूहरूको लागि ताली मारिदिउँ। तपाईँहरूको उपस्थितिले हामी हर दिन प्रस्तुतिको लागि धन्यवाद। विशेष गरी हामी एउटा कार्यक्रमको अलग्गै एउटा भागमा आइपुगेका छौँ। तपाईँहरूले अहिले कमजोर क्रिस्चियन चर्चलाई देख्नुहुन्छ। यो हाम्रो इतिहासलाई पल्टाउँदाखेरि 1988को समयदेखि कमजोर क्रिस्चियन मण्डली अस्तित्वमा आएको रहेछ। र त्यति बेला धेरै व्यक्ति विशेषहरूले आफ्नो समय दिए, आफ्नो मन दिए, आफ्नो धन दिए, आफ्नो आयु दिए।
अनि जसको कारणले गर्दाखेरि आज कमजोर क्रिस्चियन मण्डली यहाँसम्म आउन सक्षम बनेको छ। सायदै उहाँहरू त्यति बेला जवान हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो भविष्य निर्माणको लागि लागि पर्नु भएन। तर परमेश्वरले आफ्नो मण्डलीलाई खडा गर्नुहुन्छ। परमेश्वरले नै उहाँको योजना अनि उहाँको ऋतुमा उहाँको मण्डलीलाई यस पृथ्वीमा अस्तित्वमा ल्याउनुहुन्छ। तर त्यसको निम्ति परमेश्वरले विश्वासयोग्य अनि स्वार्थहीन जीवनहरूलाई जहिले पनि चलाउनुहुन्छ। र त्यही विश्वासयोग्य, स्वार्थहीन, येशू ख्रीष्टलाई आफ्नो पूर्ण हृदयले माया गर्ने व्यक्ति विशेषहरूको त्यस्ताको परिश्रमले गर्दा नै आज हामी यो ठाउँमा खुसीसँग रमाउँदै धेरै परिवारहरू गाँसिन सकेका छौँ। र यति बेला भने हामी सम्झना गर्छौँ ती परिवारहरू, ती व्यक्तिहरू जोहरू बितेर जानुभयो, उहाँहरूको योगदानले गर्दाखेरि आज यहाँ हामी उभिन सकेका छौँ। अनि यस्ता अरू व्यक्तित्वहरू जो विश्वको भिन्न भिन्न ठाउँमा छरिएर अहिले पनि परमेश्वरको सेवकाईलाई गरिरहेका छन्, उहाँहरूलाई पनि सम्झना गर्न चाहन्छौँ। तर केही विशेष व्यक्तित्वहरू पनि आज हामीसँग हुनुहुन्छ। परमेश्वरले उहाँलाई अहिले पनि जीवन दिएर राख्नुभएको छ। सायदै 1987-88मा उहाँहरू जवान हुनुहुन्थ्यो, आज वृद्ध भइसक्नु भएको छ। तर पनि उनीहरूले आफ्नो जवानी आफ्नो लागि मात्रै खर्च बोलाउन चाहन्छौँ।
र हाम्रो चर्च फाउन्डरहरूको फेलिसिटेसन भइरहेछ अहिले भने चाहिँ है। र हाम्रो चाहिँ उहाँहरू चाहिँ कमजोर चर्च फाउन्डर।
म यति बेला अघि बोलाउन चाहन्छु हाम्रो आदरणीय दिदी मरियम अनि हाम्रो भेना, फिलोमन भेनालाई पनि, तपाईँहरूलाई पनि हामी अघि आउन हामी निवेदन गर्न चाहन्छौँ। यति बेला हामी अघि बोलाउन चाहन्छौँ हाम्रो श्रीमती लीला लेप्चाज्यूलाई पनि हामी अघि बोलाउन चाहन्छौँ। शिवा बराइलीज्यूलाई पनि हामी अघि बोलाउन चाहन्छौँ। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। कोही मानिसले देखिने ठाउँमा परिश्रम गर्छ, कोहीले अदेख रूपमा परिश्रम गर्छ। तर तपाईँ अनि हामी, हाम्रो जिम्मेवारी चाहिँ के हुन्छ भने मानिसले जुन जुन ठाउँमा परिश्रम गरेको छ त्यसलाई सम्बोधन गर्न आवश्यक छ। तपाईँहरूले देख्नुहुँदैछ हाम्रो प्यारो प्यारो है, वृद्ध अवस्थाका हाम्रो यङ मान्छेहरू देख्नुहुँदैछ। उहाँहरूले तपाईँ अनि हामी जस्तो उहाँहरू जवान हुँदा चाहिँ यो मण्डलीलाई स्थापना गर्नको निम्ति उहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो। र हाम्रो लागि तपाईँहरूप्रति मुटुभरि भनौँ, हृदयभरि तपाईँहरूको लागि आदर त छँदैछ। हामी तपाईँहरूको जीवनमा परमेश्वरले जुन चाहिँ योजना दिनुभयो अनि जुन योजनामा तपाईँहरू उभिनुभयो, हामी त्यसको निम्ति एकदमै तपाईँलाई धन्यवाद भन्छौँ। अनि सायदै तपाईँहरूले चाल्नुभएको कदमको सही मूल्याङ्कन स्वर्गले एक दिन गर्नेछ। र यति बेला भने हामी उहाँहरूलाई सल ओढाइकन हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरी म यति बेला हाम्रो स्थानीय पास्टर बुबालाई नै निवेदन गर्न चाहन्छु। उहाँको हातबाट नै हामी यो कार्यक्रमलाई अघि बढाउन रुचाउँछौँ। हुन्छ, हामी जोरदार ताली बजाउनेछौँ।
कस्तो माया लाएछु मैले ख्रीष्टसँग यहाँ, जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
यसरी भन्छ पहिलो कोरिन्थी 15को 58, यसकारण मेरा प्रिय हो, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यतिखेर विशेष गरेर म स्थानीय चर्चलाई यो जानकारी गराउन चाहन्छु। यहाँहरू ती व्यक्तित्वहरूको धनी हुनुहुन्छ जसले सन् 1988 सालमा यो कमजोर क्रिस्चियन मण्डली स्थापना हुँदै गर्दा त्यो समयदेखि घुँडा धसेर प्रार्थना गर्नुभएको हो। जसरी पहिलो कोरिन्थी 15को 58ले भनेअनुसार प्रार्थनाको धेरै अपेक्षा राख्दै म मेरो दुई शब्दलाई यहाँ अन्त्याउन चाहन्छु। धन्यवाद।
सबैजनालाई ह्याप्पी क्रिसमस। आज क्रिसमसको उपलक्ष्यमा तपाईँहरूको अगाडि एउटा गाना गीतलाई पस्कन लागिरहेको छु। आशा छ यो गीतले तपाईँ नि हाम्रो हृदयमा धेरै शान्ति मिल्नेछ। ताली मार्न सक्नुहुन्छ है।
हाम्रो आदरणीय भोटियाज्यूले र उहाँले अघि आइकन आजको यो सम्वर्धनालाई, हाबिल लेप्चाज्यूको सम्वर्धनालाई पढिदिनु हुनेछ। र यस समय म तीर्थ सरलाई यो समय दिन चाहन्छु।
कमजोर क्रिस्चियन चर्च, खरसाङ, पेदोङ। ख्रीष्टमा एल्डर हाबिल लेप्चा, न्यानो अभिवादन। शुभ समाचार ल्याउने खुट्टा डाँडा डौँदो कति सुन्दर छ।
पत्ता लगाइकन हामी दाजुलाई।
उहाँलाई ताली बजाउन।
कहिले आँसु छैन उहाँसँग, कहिले
कमजोर क्रिस्चियन चर्च, खरसाङ, पेदोङ। सम्वर्धना पत्र। प्रभुमा डिकनेस नेरियस तामाङ, न्यानो अभिवादन। सारोनको गुलाब झैँ जीवन फुलिरहोस्, सत्यता र पवित्रताको सुवासना फैलिरहोस्। काँडा र सिउरी बीच पनि बेसीको लिली फुल झैँ जीवन सुन्दरताले मुस्कुराइरहोस्। ख्रीष्टको योद्धा भई जीवन सफलताले चुमिरहोस्।
हाम्रो आदरणीय बेतल लिम्बूज्यूलाई आग्रह गर्न चाहन्छौँ, हामी उहाँको हातबाट यो सम्वर्धना पत्र।
नै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
प्रस्तुति उहाँहरूले दिनुभयो। हिजो कतिजनाले ज्वरो आएर दबाई खाँदै खाँदै भए पनि, कतिजनाको खुट्टा दुखेर हस्पिटल गएर जाति भएर एकदम है प्र्याक्टिस गरेर उहाँहरूले अति नै सुन्दर प्रस्तुति दिनुभयो। आफ्नो परिवारमा एउटा आमाको जिम्मेवारीमा, ठुलो एउटा जिम्मेवारीमा है व्यस्त भए तापनि उहाँहरूले समय निकालेर प्र्याक्टिस गरेर आज हामीलाई सुन्दर प्रस्तुति दिनुभयो। एकदमै धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो नानीहरूले एउटा एक्सन सङलाई लिएर आउँदै हुनुहुन्छ। हामी फेरि पनि एकचोटि जोरदार तालीको साथमा हाम्रो नानीहरूलाई यहाँनिर स्वागत गर्नेछौँ।
र हाम्रो अहिले भनेको प्रोग्राम चाहिँ हाम्रो एकदमै राम्रो भइरहेछ है। एकदमै प्रोग्रामहरू सबै राम्रो राम्रो प्रोग्रामहरू भइरहेछ र धेरै रमाइलो भइरहेछ।
हामी अघि बढ्नेछौँ। हामी ठुलो पनि हामी धन्यवाद दिन चाहन्छौँ। आफ्नो स्थानमा गएर बसिदिनु हुन आग्रह गर्न चाहन्छौँ।
चाहिँ हाम्रो thanks of giving, हाम्रो गेस्टहरूलाई thanks of giving programme भइरहेछ है।
आदरणीय श्रीमती हातमा हामी थमाउन चाहन्छौँ। धन्यवादको यो कोसेली तपाईँहरूले सहृदय ग्रहण गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। यो सायद अन्तिमचोटि होला हामीले। हुन्छ, आदरणीय पास्टर बुबालाई धन्यवाद। सँगसँगै र आफ्नो ठाउँ समयहरूमा तपाईँलाई हामीले सम्झना गरि नै रहनेछौँ। र हजुरहरूलाई फेरि पनि एकपल्ट तपाईँहरूको आजको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। र तपाईँको उपस्थितिले हामीलाई आज रमाउन थप उत्साह मिलेको छ। तपाईँहरू भिन्न भिन्न ठाउँबाट, कोही पेदोङबाट, कोही मङ्पुबाट, कोही मङ्गनबाट, कोही खरसाङको भिन्न भिन्न क्षेत्रबाट तपाईँहरूले आजको दिन आफ्नो व्यस्ततालाई छुट्याइकन यो बहुमूल्य दिन हामीसँग तपाईँहरूले बिताउने निर्णय गरिदिनु भयो। अनि once again हामी मण्डली परिवार सबै
लन्च हुन लागिरहेछ है हाम्रो डाइनिङको।
यति बेला पनि हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी एकत्रित जोरदार ताली बजाइदिउँ न। अनि भनौँ, धन्यवाद छ तपाईँलाई।
यस्तो राम्री गाठे।
हुन्छ,
हाम्रो सबै क्रिसमस स्पेसल, क्रिसमस जय मसीह, ह्याप्पी क्रिसमस।
प्रार्थना गर्नेछौँ।
हाम्रो बहिनीहरू छ, यस्तो राम्रो बहिनी।
फेरि पनि एकपल्ट तपाईँलाई सम्झाउन तपाईँलाई हामीले आमन्त्रित परिवारहरू हुनुहुन्छ।
र आजको
हामीले तपाईँहरूको निम्ति पनि सानो सानो प्रेमको चिन्ह हामीले तयार पारेका छौँ। तपाईँले खाना खाएर अहिले घरमा प्रस्थान हुनुभन्दा अगाडि त्यो प्रेमको चिन्हलाई लिएर जाइदिनु होला। त्यसपछि हामी फोटो सेसन हामी गर्नेछौँ। चर्चको फोटो सेसन छ। दया गरी सक्नुहुन्छ तपाईँहरू नगइहालिदिनुहोस्। हामी यहाँ बसेर हामी सबैजना सायदै त्यो तस्बिरलाई हामीले कैद गर्न पायौँ भने भविष्यसम्म हामी त्यो एउटा सम्झनामा रहिरहनेछ। त्यही कारणले गर्दाखेरि आउनुहोस्, हामी यति बेला प्रार्थना गरौँ, हामी आफ्नो आफ्नो आँखालाई बन्द गरौँ अनि हामी यति बेला प्रार्थना गर्नेछौँ। म यति बेला आदरणीय दाजु मार्कस भोटियालाई यो अन्तिम प्रार्थनाको लागि अघि बोलाउन चाहन्छु। उहाँले अन्तिम प्रार्थना गरिदिनुहुनेछ। त्यसपछि हामी स्थानीय पास्टर बुबाबाट आशीर्वाद लिनेछौँ अनि त्यसपछि हामी चर्चको फोटो सेसनलाई गरिकन हामी खानातर्फ अघि बढेर जानेछौँ।
आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। किन हामीले परमेश्वरलाई धन्यवाद दिने?
किन हामीले उन ईश्वरलाई हाम्रो हृदयको धन्यवाद दिने?
हाई खाने टाइम पनि भएको नि अब।
भाषा, हाम्रो शैली, हाम्रो वेशभूषा जे जस्तै भए पनि हामी एउटै ईश्वरको सृष्टि हौँ।
हजुर, डल्लै हाम्रो आजको क्रिसमस एकदमै रमाइलो मनाइरहेको छ चर्चै।
हामी उन ईश्वरलाई धन्यवाद दिनेछौँ। आजको विशेष यो दिन हामीलाई प्रभुले दिनुभयो अनि यो दिनको लागि हामी विशेष परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, यति बेला हामी कोही पनि हलचल गर्दैनौँ।
हेलो, ह्याप्पी क्रिसमस,
तपाईँ जुन जग्गामा, जुन ठाउँमा हुनुहुन्छ, यति बेला तपाईँ परमेश्वरको अधीनतामा पवित्र आत्मालाई अनर गर्दै तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँको त्यो कामलाई छोडिकन यति बेला उन जीवित परमेश्वरलाई हामी धन्यवाद दिन लागेका छौँ। यो 25 डिसेम्बरलाई प्रभु बडो धुमधाम र बडो हौसला, उत्साह हो आनन्दित बन्दै यो दिनलाई प्रभु हामीलाई मनाउन दिनुभयो, हामीलाई सम्हाल्नुभयो प्रभु। हाम्रो हरेक परिस्थिति र हाम्रो हरेक समस्यामा तपाईँ अघि उभिदिनु।
खानापिना तयार भएको छ। यो सबै तपाईँको लागि हो, मेरो लागि हो, हामी सबैको लागि हो। दुई हात जोडेर कसैले पनि नखाइकन, नपिकन नजाइदिने हामी समग्र कमजोर क्रिस्चियन परिवारको पक्षबाट यहाँलाई अनुनय विनय रुचाउँदछौँ। साथै हाम्रो संस्थापकहरू जो हुनुहुन्छ मण्डलीको सुरुवात समयदेखि, जसलाई हामीले आज सेसन छ, त्यसको बादमा तपाईँको अलग्गै फोटो लिइनेछ, जो मैले भाइजूसँग अघिबाटै भनेको छु हाम्रो फोटो कसरी लिनुपर्छ भनेर। अनि हामीले यो कार्यक्रमको गरिमालाई बचाइराख्न र अनुशासित ढङ्गमा बस्नको निम्ति हामी जतासुकै मोबाइल चलाउन दिएनौँ र हामीसँग दुईजना मिडिया पर्सनहरू हुनुहुन्छ, उहाँहरूले बाहेक अरू कसैले हामीले फोटो लिएका छैनौँ अनि हामी लिँदैनौँ पनि, किनभने हामी एउटा डिसिप्लिनलाई हामी मेन्टेन गर्छौँ। यो चाहिँ हामी चर्चको लागि हो, अतिथिहरू तपाईँले लिन सक्नुहुन्छ, यो तपाईँको लागि होइन, हाम्रो चर्चको लागि हामीले अघिबाटै भनिसकेका छौँ। यहाँहरूले यो फोटो सेसन लिनुहुन्छ र कृपा गरेर हाम्रो संस्थापक परिवार सदस्यहरू तपाईँको एउटा फोटो लिइनेछ अनि यो फोटो हामी हाम्रो भावी पिँढीको निम्ति, एउटा सम्झनाको निम्ति, हाम्रो चर्च अफिसको निम्ति बस्नको लागि म तपाईँलाई उत्साह गर्छु। कृपया तपाईँ यताउता यत्रतत्र नभइकन आशीर्वादको पछि फोटो सेसन हुन्छ, सायद यो ग्रुप फोटो होला सायदै सबैको। त्यसपछि तपाईँ जतिजना हाम्रो संस्था परम धन्य परमेश्वर पिताको अगापे प्रेम, पुत्र येशू ख्रीष्टको अपार अनुग्रह अनि पवित्र आत्माको शान्ति र सहभागिता हामी कमजोर क्रिस्चियन मण्डली परिवारको साथमा, यहाँ उपस्थित तपाईँको हरेक छोराछोरीको साथमा, हाम्रो कमजोर कासियनको साथमा अनि सारा विश्वभरि भएका तपाईँका मानिसहरूको साथमा जबसम्म तपाईँ महिमित बादलमा तपाईँको आफ्नो लोकहरूलाई लिन आउनुहुन्न त्यो दिनसम्म अहिलेदेखि लिएर सदा सर्वदा बनिरहन्। आमेन, आमेन, आमेन। मेरी क्रिसमस फेरि पनि सबैलाई एकपल्ट।
merry Christmas.
अनि आगामी नव वर्षको हार्दिक मङ्गलमय शुभकामना छ यहाँहरू सबैलाई। अनि आजको कार्यक्रम यहाँ अन्त भएको पनि घोषणा गर्दै तपाईँले कृपया फोटो सेसनको लागि अघि आउन यहाँहरू सबैलाई म आग्रह।
अहिले भने चाहिँ हाम्रो फोटो सेसन हुन लागिरहेछ र आजको प्रोग्राम चाहिँ हाम्रो क्रिसमस प्रोग्राम सकिसकेको छ र अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन हुन लागिरहेछ। फोटो सेसनको लागि चाहिँ हाम्रो यहाँ सबैजना तयारी हुँदैछ अहिले चाहिँ। अहिले भने चाहिँ हाम्रो फेरि पनि मण्डलीको डल्लै कमजोर मण्डलीको हाम्रो ह्याप्पी क्रिसमस। उहाँहरू चाहिँ हाम्रो कमजोर चर्च फाउन्डर हुनुहुन्छ है। अहिले भने चाहिँ हाम्रो यहाँ खाना सेसन हुन लागिरहेछ है। अहिले चाहिँ खाना सेसन है त, खाना सुरु भएको छ आजको प्रोग्रामहरू सकिसकेर। र हाम्रो यहाँ चाहिँ अहिले खाना सेसन।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
औ हेर्नु भन्नु त है। ए हजुर,
मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई।
यो है खाना गर्दा गर्दै।
मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई। म पापीले पनि
अहिले भने चाहिँ हाम्रो आजको हाम्रो क्रिसमस प्रोग्राम चाहिँ सकिसकेको छ है। र एकदमै आजको हाम्रो 2025को हाम्रो क्रिसमस चाहिँ एकदमै रमाइलो भएको छ है। आजको प्रोग्राम एकदमै ग्रान्ड भयो है। सबैले एकदमै इन्जोय गऱ्यौँ, हामी सबैले रमाइलो गऱ्यौँ होइन। यो हाम्रो सिसक भाइहरू एकदमै दामी क्या, डान्स दामी गरेको, मजा आयो एकदमै। हाम्रो यो भाइ बहिनीदेखि लिएर एकदमै राम्रो प्रोग्रामहरू गऱ्यो आज, रमाइलो गऱ्यौँ है। अहिले भने चाहिँ अब हाम्रो अन्तिम यहाँ सबै खानाहरू भएर होइन, एकदमै मिठो मिठो खानाहरू पनि खायौँ। र अहिले चाहिँ हाम्रो यहाँ फुटबल सेसन, फोटो सेसन भइरहेछ र फोटो खिच्नुमा एकदमै बिजी छौँ सबैजना। रिमेम्बरको लागि चाहिँ, 2025को रिमेम्बरको लागि चाहिँ फोटोहरू खिचिँदैछ। यसरी एकदमै यहाँ बिजी छ, एकदमै सबैजना अब के हो, बिजी छ, यहाँ प्याक छ सेड्युल। र यसरी आज हामी एकदमै रमाइलो गरिरहेको छौँ। र 2025को एकदमै यो क्रिसमस हामीले एकदमै मजाले हामीले इन्जोय गऱ्यौँ है।
मेरी क्रिसमस सबैजनालाई।
सबैजनालाई है। र तपाईँहरू रमाइलो गर्नुहोस् क्रिसमसको, अनि तपाईँहरूले एकदमै इन्जोय गर्नुहोस्।
झिलिमिली चारैतिर बत्ती बलेको, अँध्यारोलाई चिर्दै हेर ज्योति चम्कियो, आशा छाड्दै खुसी बाँड्दै हिँडेको।
अहिले चाहिँ हाम्रो एकदमै इन्जोयमेन्ट भइरहेछ हो।
अन्धकारबाट मानिस बचाउन संसारको ज्योति आए। ज्योति पछ्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले अनन्तको जीवन ल्याएर, ईश्वर पुत्र मानव बनी आएर, भत्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो। अनन्तको जीवन ल्याएर, ईश्वर पुत्र मानव बनी आए। स्वर्गको छायाले, ईश्वरको मायाले, स्वर्गको छायाले, अन्धकार। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे।
चाहिँ हाम्रो यहाँ युथहरूको फोटो सेसन। लु यता हेरौँ है, यता पनि। अब्नेर, अब्नेर, यता हेर्नु। अहिले चाहिँ हाम्रो सरसफाइ, भाँडाकुँडाहरू धुवाइधाइ, थन्को मन्को अन्तिम यसरी। यो चाहिँ हाम्रो अन्तिम सेवाखाइ चाहिँ यसरी हुँदैछ। र अहिले चाहिँ अब यो डल्लै सफा गर्नुपर्ने यसरी भाँडाकुँडाहरू। हाम्रो यहाँ चाहिँ युथ दाजुभाइहरू मिलेर है, बाउदेखि लिएर सबैजना मिलेर चाहिँ हामी यसरी सरसफाइ गर्दैछौँ। साथै तातो चिया पनि खाँदैछौँ। र अन्तिम हाम्रो टाढाबाट साथी आइपुग्नु भएको छ, तातो चिया खाँदैछौँ। चाहिँ हाम्रो सबै प्रोग्रामहरू सकिसकेको छ र अहिले चाहिँ हाम्रो यहाँ थन्को मन्को भइरहेछ है। र आजको प्रोग्राम एकदमै राम्रो भयो है। र अहिले फेरि हाम्रो यहाँ युथ भाइ बहिनीहरूले एकदमै थन्को मन्को गर्दैछ है। र आजको भ्लग चाँडै आउनेछ, एकदमै हेरिदिनुहोस् र साथै ह्याप्पी क्रिसमस पनि। र एकदमै भ्लगलाई तपाईँहरूले सेयर पनि गरिदिनुहोस् है। र अहिले चाहिँ हाम्रो थन्को मन्को गर्दैछौँ, फेरि पनि भेट्नेछौँ हाम्रो 31 डिसेम्बरमा। फेरि पनि एकदमै हाम्रो नाइटको प्रोग्राम एकदमै राम्रो हुनेछ है। हेर्दै गर्नुहोस् भिडियोलाई। आजको भ्लग चाहिँ म यहीँ गर्दछु। Thank you guys for watching. ल।